आसियानमा नयाँ सदस्य देश थपिएको छ, जुन सदस्य देशको नाम कुन हो त भन्दा पूर्वी टिमोर, टिमोर लिस्टे पनि भनिन्छ। कहिले थपिएको थियो भनेर सोध्यो भने सन् 2025 अक्टोबर 26मा। अब आसियानको सदस्य सङ्ख्या कति पुगेको छ? 11वटा। सम्झ्यौँ है साथीहरू। इजरायल र हमास बीच युद्धविराम र सम्झौता कहिले भयो भनेर सोध्यो भने सन् 2025 अक्टोबर 11मा। युद्धविराम भएको 62 घण्टाभित्र बन्धकलाई रिहा गर्ने सम्झौता भएको छ भन्नु पर्यो है। बिना अक्सिजन सगरमाथाको चुचुरोमा स्की गर्दै तल झर्ने कृतिमानी कसले बनाएका हुन् भन्दा एन्ड्रेज बार्गियल, जुन पोल्यान्डका हुन्। कृतिमानी कायम कहिले गरेका थिए? सन् 2025 सेप्टेम्बर 22 को दिनमा। 16 घण्टाभन्दा बढी सगरमाथाको चुचुरोमा उनले के गरेका थिए? बिताएका थिए। विश्वको पहिलो एआई मन्त्री को बन्न सफल भएका थिए? नाम हो डियला, अर्थ सूर्य हुन्छ। कुन देशको? अल्बानियाको। नियुक्ति कहिले भएका थिए भनेर सोध्यो भने 2025 सेप्टेम्बर कति गते? 12 गते। उद्देश्य के थियो? भ्रष्टाचार नियन्त्रण गर्न। अन्तर्राष्ट्रिय मुद्रा कोष अनुसार विश्वका 5 ठुला अर्थतन्त्र भएका देशहरू कुन कुन हुन् भनेर सोध्यो भने अमेरिका, चीन, जर्मनी, भारत र जापान। सन् 2025मा भारत जापानलाई उछिनेर विश्वको चौथो ठुलो अर्थतन्त्र भइसकेको देश बन्न सफल भएको छ भनेको छ। याद गरौँ है, विश्वको के अरे अन्तर्राष्ट्रिय मुद्रा कोष अनुसार विश्वका 5वटा ठुला अर्थतन्त्र भएका देशहरू अमेरिका, चीन, जर्मनी, भारत र जापान हुन्। क्रमशः याद गरौँ, कहिलेकाहीँ जोडा मिलाऊ अथवा चाहिँ तलको क्रम कुन सही छ भनेर सोध्न सक्छ। फोर्ब्सद्वारा प्रकाशित विश्वका अर्बपतिहरूको सूची 2025मा पहिलो स्थानमा को परेका छन्? Elon Musk। जम्मा अर्बपतिहरू चाहिँ 3028 जना छन्। अनि नेपालका विनोद चौधरी कतिौँ स्थानमा परेका छन् भन्दा 2781औँ भनेर सम्झिनु पर्यो साथीहरू। संयुक्त राष्ट्रसङ्घको सुरक्षा परिषदमा 5वटा अस्थायी सदस्य राष्ट्रहरू निर्वाचित भएका छन्। कुन कुन हुन् त भन्दा बहराइन, कोलम्बिया, लाइबेरिया, कङ्गो र लाटभिया। अब यसलाई तपाईँहरूले फर्स्ट फर्स्ट लेटरबाट चाहिँ सूत्र बनाएर पढ्न सक्नुहुन्छ। कहिले निर्वाचन भयो त भन्दा 2025 जुन 3मा। कार्यकाल कहिलेदेखि सुरु हुन्छ? 2026 जनवरी 1देखि 2027 डिसेम्बर 31 सम्म। 24मा कुन कुन थिए? अल्जेरिया, सियरा लियोन, दक्षिण कोरिया, स्लोवेनिया, गुएना हैन। अनि 2025देखि 26मा सोमालिया, डेनमार्क, पाकिस्तान, पानामा र ग्रिस। पहलगाम घटनापछि भारत र पाकिस्तान बीचको युद्धविराम सहमति कहिले भएको थियो? 2025 मे 10मा। मध्यस्थकर्ता को थियो? अमेरिका। भारतले सुरु गरेको अपरेसनको नाम के थियो? सिन्दुर। पाकिस्तानले सुरु गरेको अपरेसनको नाम के थियो? बुन एन उल मर्सुस भनेर थियो। अनि सन् 2025 अप्रिल 22मा पहलगाम आतङ्कवादमा एक नेपाली सहित 26 पर्यटकको ज्यान गएको थियो। कालापत्थरमा 5317 मिटर उचाइमा स्काई ड्राइभ गर्ने महिला को हुन् त भन्दा स्काई ड्राइभर गरी महिला तर्फबाट नयाँ रेकर्ड कायम गर्ने सफल भनौँ न, लेखाउन सफल शीतल महर्जन महाजन है, सम्झिउँ। कुन देशकी हुन् त भन्दा भारतको। विश्वको लामो पत्रकार सम्मेलन गर्ने राष्ट्रपति को हुन् त? मोहम्मद मुइन्जु। कुन देशका हुन्? मालदिप्सका। कहिले? सन् 2025 मे 3मा। पत्रकार सम्मेलनको समय कति थियो? 14 घण्टा 56 मिनट। यसअघि युक्रेनका राष्ट्रपति जेलेन्स्कीले कति गरेका थिए? 14 घण्टा गरेका थिए है। इजरायल संयुक्त राष्ट्रसङ्घमा मानवाधिकार परिषदबाट अलग हुने घोषणा कहिले गरेको थियो? 2025 फेब्रुअरी 6मा। WHO सम्झौताबाट बाहिरिने अर्जेन्टिनाको निर्णय कहिले गरेको थियो? 2025 फेब्रुअरीका 5मा है। राष्ट्रपति कसले त? राष्ट्रपति जेनिभर माइलीले निर्णय गरे कि भनेर सम्झिनु पर्यो। WHO र पेरिस सम्झौताबाट बाहिरिने अमेरिकाको निर्णय कहिले? 2025 जनवरी 20मा। डोनाल्ड ट्रम्पले शपथ ग्रहणसँगै आदेशमा हस्ताक्षर गर्दै यस्तो निर्णय गरेका हुन्।
195 देशले हस्ताक्षर गरेको पेरिस सम्झौता विश्वव्यापी तापक्रम वृद्धिलाई सीमित पार्ने महत्त्वपूर्ण सम्झौता हो। भारतले के गर्यो त? जोड्यो अन्तरिक्षमा दुईवटा उपग्रह। कहिले? 2025 जनवरी 26मा। कुन कुन उपग्रहहरू छन्? SDX-01 chaser र XDS-02 लक्ष्य हैन। अन्तर्राष्ट्रिय दुई यानको जोड्नुलाई के भनिन्छ? स्पेस डकिङ भनेर भनिन्छ। दक्षिण कोरियामा निलम्बित राष्ट्रपति युक सुक योअल पक्राउ कहिले भएका थिए? 2025 जनवरी 15मा। ब्रिक्सको नयाँ सदस्यको राष्ट्रमा को थपिएको छ? इन्डोनेसिया। कहिले? 2025 जनवरी 1मा। ब्रिक्सको अध्यक्ष गरिरहेको ब्राजिलले सन् 2025 जनवरी 6मा इन्डोनेसियाले सदस्यको लागि दिएको आवेदन जनवरी 1बाटै लागू हुने गरी स्वीकृत गरेको छ। इन्डोनेसिया दक्षिण पूर्वी एसियाको सबैभन्दा ठुलो जनसङ्ख्या र ठुलो अर्थतन्त्र भएको देश हो। दक्षिण कोरियामा विमान दुर्घटना कहिले भएको थियो? 2024 डिसेम्बर 29मा। चालक दलका 4 सदस्य 189 जनाको निधन भएको थियो। चीनमा सबभन्दा छिटो चल्ने रेलको परीक्षण कहिले भएको थियो? 2024 डिसेम्बर 29मा। कहाँ परीक्षण गरेको थियो? बेजिङमा। रेलको नाम के थियो? CR 450। अधिकतम गति कति थियो? 4।